भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्? चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्? साथीहरू, हाम्रो चाहिँ अहिले खाना पाक्दैछ बाहिर गएर आएर। जसले चाहिँ हामी खाना बनाउँदैछौँ। यहाँ चाहिँ मेनका खड्काले खाना बनाउनु हुँदैछ। हुन्छ। आज चाहिँ यहाँ आएपछि मलाई हल्का हल्का गल्फ कन्ट्रीको भाइब्स आएको छ, जस्तै कुवेतहरू जस्तै क्या, लाइक हुन्छ नि, यस्तै यस्तै बिल्डिङहरू मात्रै हुन्छ क्या प्रायः। त्यहाँनिर चाहिँ ठुल्ठुलो अपार्टमेन्टहरू।
हाई।
कति भयो नेपालबाट आउनुभएको?
म आएको त भयो 2-3 महिना।
2-3 महिना भइसक्यो है हजुर।
मेरो 4 महिना भयो फेरि।
उहाँको 4 महिना, उहाँको 2-3। Hello everyone, welcome back to new vlog. This is Dinesh Khadka. I सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै सन्चै छु। आज भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग लिएर साथीहरू। अनि जस अहिले चाहिँ पुरै साँझ परिसक्यो, अनि जस बाहिर निस्किँदैछु। अनि त्यो साथीहरू, आज दिनहरू के हुन्छ कस्तो हुन्छ हजुरप्रति सब सेयर गर्छु। लास्टसम्म भिडियो साथ दिनु होला। अनि मेरो video like, comment, share and subscribe गर्न पनि नभुल्नु होला है त। हामी चाहिँ अब बाहिर जानु लागेको, अनि यहाँ आइसक्यौँ। अब यहाँ जानु पऱ्यो भने राति घुम्नको लागि पुरै हेर्न सक्नुहुन्छ मोमिन हाउस यस्तो छ। हामी नेपाल भने चाहिँ तपाईँहरूलाई दिनको भ्लगिङहरू यति देखाउँथ्यौँ, घाँस काटेको, दाउरा काटेको, खोले पकाएको, कहिलेकाहीँ बुढीलाई भेट्न गएको, काठमाडौँदेखि धनकुटा, धनकुटादेखि काठमाडौँ, भक्तपुर, बनेपा सबतिर देखाउँथ्यो। भनेपछि अहिले म तपाईँहरूलाई रात्रि भ्लग देखाउँदैछु, किनकि डेली भ्लग अब नाइटली भ्लग बनाउनुपर्छ क्या हो, भन्नुपर्छ क्या हो, डेली
यहाँ दिउँसो नि राति नै हुन्छ नि त।
हो उसो त्यस्तै हो। यहाँ भर्खर 4 त बज्दैछ, 4 बजी नै यस्तो हुन्छ त, यो मेरो गल्ती होइन नि त साथीहरू, होइन। अनि सो साथीहरू त्यही हो। अब फेरि दिउँसो पनि अब यता त लुगाहरू धुनु थियो, चट्ट त बिजी नै थियौँ हल्का, काम नभए पनि रुममा बिजी हुन्छ, खाना पकाउनु, लुगा धुन, सुत्न, उठ्न नै बिजी हुन्छ क्या। अनि त्यसले गर्दाखेरि टाइम छैन।
जाऊँ सेन्टरै हामी यसको नजाउँ।
सेन्टर हो यसको राम्रो छ भन्नुहुँदै थियो धेरैले।
मलाई त म के
सो साथीहरू त्यही हो, अब हामी लाग्यौँ है त। अनि सो आजको दिनहरू के हुन्छ हजुरहरूप्रति सब सेयर गर्छु, लास्टसम्म हेरेर साथ दिनु होला है त। भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्? चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्? म रिसाउँदा फकाउने आज उनी कहाँ छिन्? मेरी आमाको साह्रै याद आउँछ, घर मेरो कोसी पारी छाडिएको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगयो, ज्यान छ मेरो परदेशैमा, मन छ नेपालमा। आमा साह्रै गाह्रो परदेशी जीवन। साथीहरू यस्तै छ परदेशको जिन्दगी होइन। अहिले त काम पनि छैन, न दाम छ न काम छ, टेन्सनै मात्रै छ। सो त्यही हो साथीहरू, विदेश जाइन्छ, विदेशमा सुखै मात्रै पाइन्छ भन्ने कुरा हुँदैन, दुःख पनि हुन्छ। लास्टै अब काम पनि पाइरहेको छैन, लास्टै स्ट्रगल चलिरहेछ, जस खानासम्म पनि धौधौ परिरहेको समस्या छ नि त यो समस्या भनेको हाम्रो। त्यही हो गाइज, त्यो पनि हाँस्नुपर्छ सबैले। अब भिडियो बनाउँदा त ए चलिन्छ राम्रो छ भनिराख्नु हुन्छ, तर त्यो छैन जो पर्सनल लाइफ हामीलाई थाहा हुन्छ है, एकदम गाह्रो हुन्छ विदेशको लाइफ। त्यही हो साथीहरू। तपाईँलाई कस्तो लाग्छ तपाईँ गीत गाउनु त यही गीत?
मलाई लिरिक्स चाहिँ आउँदैन कि। घर मेरो
कोसी पारी छडियाको धेरै भो, धन कमाउने आशै आसमा आधा उमेर बितिगयो, ज्यान छ मेरो परदेशैमा, मन छ नेपालमा। आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। साथीहरू अहिले चाहिँ हामी यता आएको छौँ मेट्रो स्टेसनतिर, अनि हामी आज उता जाने भन्ने सोचमा छौँ। कता अरे लाइक एक्सपो कि कता हो, सो हेरौँ कहाँ जाँदो रहेछ। उहाँहरू आउनु रहेछ त्यहाँबाट, अब यहाँ पर्खिँदैछ। हुन्छ बाबु आउनु आउनु छिटो जाउँ न त ल। साथीहरू अहिले चाहिँ हामी यो ट्रेन स्टेसन होइन मेट्रो स्टेसन आइसक्यौँ। यो कहाँको मेट्रो स्टेसनबाट यो? कहाँ पो चक्लेट कहाँ सस्तो पाउनु कुन यो होइन?
रौतनको यही हो, कार्की टोली।
यहाँ चक्लेट यहीँ हो क्या, चाउचाउ सस्तो पाउँछ अरे। हेर्नु त ल, त्यो उयो चक्लेट यहाँ सस्तो पाउँछ अरे, त्यो चाउचाउ हुन्छ नि हो त, यहाँनिर लास्ट सस्तो पाउँछ अरे। हो अरे दादाले भन्नुभएको।
हेर्नु, चक्लेटहरू चाहिँ यहाँ लास्ट सस्तो पाउँछ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। चक्लेटहरू, मार्समालोहरू, दामी दामी चक्लेटहरू पाउँछ यहाँ 99। के हो यो? 99मै पाउँछ क्या त चाउचाउ पनि। यहाँ छ आउनु यता होला, हेर्नु त।
होइन नि।
चाउचाउ पाउँछ भन्नुहुन्थ्यो क्या त दादाहरूले, यहीँ किन्छ क्या कता भन्छ त्यो। सबै आउँछ नि चक्लेटहरू सस्तो। ला चक्लेट चक्लेट रहेछ साथीहरू। भेटेन? मिना दिदीले यहीँ भन्छ जस्तो लाग्थ्यो हामीलाई।
यहाँ होइन होला कि।
कहाँ हो त 99मा पाउने के अरे चक्लेटको भन्ने ठाउँमा, तिमीले भन्ने ठाउँमा भन्नुहुन्थ्यो जस्तो लाग्थ्यो मेरो दिदीले। होइन होला, जाउँ छैन।
के चाहिँ पाउने भने होला कि अर्को
खै हो कि यस्तो रहेछ साथीहरू यहाँ। ल, अहिले चाहिँ हामी यस्तो राम्रो ठाउँमा आइसक्यौँ, एस्पो भन्ने ठाउँमा आइपुग्यौँ। अनि आज धेरै पछि गयो एस्पो, मैले फर्स्ट टाइम हो यो। तपाईँको यो कति टाइम हो?
यो दोस्रो टाइम।
हाई सबिना दिदी, कति भयो नेपालबाट आउनुभएको?
हाई। म आएको त भयो 2-3 महिना।
2-3 महिना भइसक्यो है। हजुर?
मेरो 4 महिना भयो।
उहाँको 4 महिना, उहाँको 2-3 महिना, उहाँको पुरै फ्यामिली। साथीहरू, तपाईँ यदि फ्यामिलीसहित फिनल्यान्ड आउनु हुँदैछ र फिनल्यान्डको बारेमा केही बुझ्न चाहनुहुन्छ भने म उहाँ दिदीसँग भिडियो बनाएर हालिदिन्छु, किनकि उहाँहरू फ्यामिली नै आउनु भएको छ नि त।
कस्तो राम्रो आएको।
सो त्यही भएर तपाईँहरूलाई केही बुझ्न मन छ भने उहाँ दिदीबाट म भिडियो बनाएर हालिदिन्छु तपाईँहरूलाई। अझै यहाँ पनि रहेछ साथीहरू।
एयरपोर्टबाट आउनलाई जस्तो फिल भइरहेको
अँ, एयरपोर्ट जस्तो ठुलो रहेछ क्या है। थर्ड त्यत्रो ग्राउन्ड मुनि रहेछ यार स्टेसन।
अझै माथि हो।
अँ, अझै एक स्टेसन माथि। बाबु त छक्कै पर्नु भयो होला, गएको गएँ कहाँ पुग्यो भनेर। यहाँ गइन्छ फेरि यता साथीहरू।
कस्तो राम्रो है।
कस्तो राम्रो रहेछ क्या यहाँ चाहिँ। अँ, एस्पो भन्ने ठाउँ। कहिले काहीँ जबको लागि यता पनि खुलिरहेको हुन्छ नि होइन? ए, हामीले टन्नै टाइम लाग्ने छ यहाँ आइपुग्न त।
अनि हेर न बिच बिचमा।
अँ, के हेर्नु, सेम एयरपोर्ट जस्तो बाबु आइसक्नु भएको छ माथि। गर्दै हुन्छ। ल साथीहरू, हामी आइपुग्यौँ, तर कति राम्रो देखेको यार। आऊ आऊ चाँडो कुद्दै। यहाँ चाहिँ बाहिर होला नि त, अझै कि माथि त छैन होला, अझै माथि छ यार। ऊ एक्जिट हुने ठाउँ हो क्या हो? एक्जिट रहेछ त, यता रहेछ एक्जिट हुने ठाउँ। खोइ तातो हो कि अब बाहिर निस्क्यो त फेरि। अँ, यहाँ आइयो है। ल, बाहिर चाहिँ यस्तो छ। ओहो, बाहिर ए खासै चिसो नभइदियो क्या। अहिले त बाहिर निस्किँदा चिसो हुन्छ नि, अहिले चाहिँ नर्मल रहेछ क्या साथीहरू। यता यता पर पर आइसक्नु भइसकेको छ। ल जाउँ साथीहरू, पर आइसक्नु रहेछ। फाइनली यता आइसक्यौँ। अनि जस्ट यता चाहिँ फुटसल पनि रहेछ एउटा, अनि जस्ट यहाँ चाहिँ चार्जरहरू पनि रहेछ। अब चाहिँ हामी फेरि यहाँबाट चाहिँ कता जानुपर्ने अरे, अब जानुपर्ने साथीहरू। एचएनएम ब्रान्च त्यहाँ रहेछ साथीहरू, देख्नुभयो एचएनएम। म एचएनएमको कपडाहरू चाहिँ लास्ट मन पर्छ मेरो, उता कुवेतमा हो त, यहाँबाट चाहिँ मेरो खासै राम्रो देखेको छैन साथीहरू। अब किन्नलाई पैसा पनि छैन, राम्रो देखेको पनि होइन। त्यहाँ हेलो बेबी, वाट्सअप। मेरो आज चाहिँ यहाँ आएपछि मलाई हल्का हल्का गल्फ कन्ट्रीको भाइब्स आएको छ, जस्तै कुवेतहरू जस्तै क्या, लाइक हुन्छ नि यस्तै यस्तै बिल्डिङहरू मात्रै हुन्छ क्या प्रायः। त्यहाँनिर चाहिँ ठुल्ठुलो अपार्टमेन्टहरू यस्तै यस्तै हुन्थ्यो क्या, जस्तो यहाँ पनि त्यस्तो त्यस्तै रहेछ, त्यस्तै त्यस्तै भाइब्स आउने, रोडहरू पनि त्यस्तै त्यस्तै लाग्ने यहाँ चाहिँ। हो, पहिलोचोटि आएको नि त यो ठाउँमा, अनि जस्ट रमाइलो रहेछ यहाँ पनि, राम्रो रहेछ यार, ठुल्ठुलो बिल्डिङहरू अत्याधिक दामी रहेछ। साथीहरू, अहिले चाहिँ हामी यता आइसकिसक्यौँ, हेर्न सक्नुहुन्छ। वाउ, कति ठुलो मल। अनि यता मेट्रो, अँ अझै यतै हो मेट्रो चाहिँ। ल अब यता मेट्रो छ होला, अनि सो जानुपर्छ। कति ठुलो मल रहेछ क्या साथीहरू, हेर्न सक्नुहुन्छ, यत्रो ठुलो मल। अनि जस्तो हामी आइसक्यौँ साथी, यहाँ चाहिँ राम्रो रहेछ है मलहरू चाहिँ जहाँ पनि राम्रो। यसको बुढी केटीको बोतल सट्टै तानिदिउँ न, बुढी केटीको बोतल सट्टै तानिदिउँ न, अनि चाहिँ प्राङ भनिदिउँ न। त्यो हो साथीहरू हजुरहरूलाई लागि।
अगाडि देखाउ न माथि।
यताहरू कस्तो राम्रो रहेछ झिलिमिली छ, केटीहरू कुदेको हेर्नु न साथीहरू, गुटु गुटु रनिङ हान्दैछन्। साथीहरू, अहिले चाहिँ हामी जस्ट प्लेट किनेर लिएर आएको, एक झोला प्लेट, किनकि खाना खानको लागि प्लेट थिएन नि त, अनि जस्ट प्लेट लिएर आएको, अनि गलिएर अनि यहाँ थचक्क बसिरहेको छु म चाहिँ।
दादाहरू आउँदाखेरि पनि हजुर बसेको देखेको छैन कि।
देखेको छैन म बसेको, यस्तो बसिरहेको छु गलिएर साथीहरू लिफ्टमा होइन, लास्टै गलियो नि त साथीहरू प्लेट ल्याएर, अनि लड्नु होला नि तपाईँ चाहिँ पोर्लुके।
अँ।
सो त्यही हो साथीहरू। अब यहाँ गएर म्याथ।
कस्तै यस्तो गरेर बस्छु न।
साथीहरू, मैले चाहिँ पहिलोचोटि फिनल्यान्डको यो स्टेसन चाहिँ लास्टै मन पऱ्यो, अति नै दामी लाग्यो, ठ्याक्कै एयरपोर्ट जस्तै सिस्टमको, अनि बब्बालै लाग्यो। हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि देखिरहनु भएको होला होइन, पछाडि दामी दामी बब्बालै लाग्यो। यो स्टेसन चाहिँ कडा रहेछ। अनि सो अब हामी यहाँबाट मेट्रो चढेर जानुपर्ने हुन्छ। यो चाहिँ मेट्रो स्टेसन हो, तर मेट्रो स्टेसन चाहिँ बब्बाल रहेछ यो चाहिँ, होइन पनि?
यस।
साथीहरू, हाम्रो चाहिँ यहाँ अहिले खाना पाक्दैछ, बाहिर गएर आएर जसरी चाहिँ हामी खाना बनाउँदैछौँ। यहाँ चाहिँ मेनका खड्काले खाना बनाउनु हुँदैछ। अनि जस्तै यता चाहिँ के के छ, हाम्रो चाहिँ भात यस्तो छ, यता यति दादाहरूको हाम्रो चाहिँ चाला चुलो छ। यो चाहिँ यस्तै चुलो डिभाइड गरेर यस्तो डिभाइड, यता दादाहरूको यता हाम्रो यस्तो छ। अनि साथीहरू हेर्न सक्नुहुन्छ यहाँ फुल चाहिँ यति राम्रो देखेको छ, कुरै छाडिदिउँ। वाउ, क्या दामी देखेको छ। यो चाहिँ एकदम अफर लागेको बेलामा सस्तो बेला किन्नुपर्छ, एकदम सस्तो पर्छ, राम्रो पनि चिटिक्क परेको नि। लालुपाते फुल जस्तै छ त यो। लालुपाते फुल हो र? ए लालुपाते नुङ्गो भित्र फुल पनि पाउँदो रहेछ यो देशमा साथीहरू। त्यही हो, अब चाहिँ खाना खाने हुन्छ। ल चट्ट सकेर खाना पाक्यो यहाँ बुढीको र मेरो। अब चट्ट खाना खाने हो साथीहरू, त्यही हो है त। साथीहरू, हामी चाहिँ जस्ट खानाहरू पनि खाइसक्यौँ अनि जस्ट अब चाहिँ सुत्न लागेको। अनि यता हुनुहुन्छ बाबु। हाई बाबु, love you, take care बाबु। यहाँ के भयो? आलु खै? आलु होइन, युट्युब पो त।
होइन क्या, त्यो बिचको ओ आलु।
यो आलु हो, यो चाहिँ आलु अरे साथीहरू, यो आलु रे। युट्युब हेर्नु साथीहरू, मेरो ड्रिम कस्तो छ बाबु।
12 बज्न लाग्यो।
ला 12 बज्दा रहेछ, भर्खर खाना खाएको। आज हामी लास्ट ढिला खाने बाबु।
फ्रेस छन् मान्छे।
बाबु फ्रेस हुन्छ अहिलेसम्म, बाबु सुत्नु भएको छैन 12 बजीसम्म। टोक्यो अरे बाबु। हो त, के हो यसको नाम? के भन्दैछ त? पुतली रे।
पुतली खै? यो सिङ हो नि।
त्यही हो साथीहरू, अब सुत्नु पर्ने हुन्छ। Thank you so much watching my vlog. Keep loving, keep supporting and do subscribe my YouTube channel. Okay, bye bye everyone.